מתחיל לעשות איי, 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 איי. אני לא יכולה לישון. כמה אפשר לשמוע איי, איי, איי?
So hello my YouTube family, good morning and welcome and welcome back to my new another vlogs. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि अलिक सन्चो भइसकेको छु। योभन्दा अगाडि चाहिँ म हल्का बिरामी भएको थिएँ, पुरा यो जोर्नीहरू दुख्ने अनि मेरो स्वर पनि भाँसिएको थियो अनि घाँटी पनि एकदमै दुखिराखेको थियो, किनभने मैले चाहिँ आइस कफी खाएको थिएँ कि यस्तो गर्मीमा आइस कफी पिएपछि चाहिँ एकदम स्वरहरू बस्यो, त्यसैको निउ परेर चाहिँ म चाहिँ पुरा बिरामी भएँ क्या, बोल्नै नसक्ने भएको थिएँ। अहिले पनि मेरो स्वर चाहिँ पुरै भित्र नै बसिराखेको छ, त्यति साह्रो लाउड भएको छैन। सो आजको भ्लग मैले स्टार्ट गरिरहेको छु बिहानको 8 बजेर 19 मिनटमा। अनि अहिले चाहिँ म जाँदैछु रोटी किन्न, बिहानको लागि खाजा खानलाई रोटी किन्न जान आँटेको। अनि आज शुक्रबार। यहाँनिर हेर्नु न कस्तो दामी पानीको फोराहरू निक्लिरहेको छ है। बिहानै बिहानै भएर होला कोही मान्छेहरू आएकै छैन यहाँनिर। मैले चाहिँ रोटी पनि किनिसकेँ, अब घर जानुपर्ने छ। आज पनि एकदम गर्मी छ, यो फुललाई मात्रै पानी नचाहिने रहेछ, अरू झारपात त पुरै सुकिसक्यो पानी नपरेर। अनि यो भयो हाम्रो लागि रोटी। अनि म घर पनि आइपुगिसकेँ, बसन्तीलाई पनि चार्जमा हालिदिइसकेँ। यो भयो मैले किनेको ब्रेड। बिहान चाहिँ हामी यो खालको ब्रेड खान्छौँ अनि बेलुका चाहिँ हामी यो खालको ब्रेड खान्छौँ। अनि एभ्रिडे हामी चाहिँ अन्डा एउटा एउटा बिहान र बेलुका एउटा एउटा खान्छौँ। अनि खाना चाहिँ हामी दिउँसो मात्रै खान्छौँ, भात चाहिँ बाजे र बज्यूले पनि भात नै खानुहुन्छ। סבתא, בוקר טוב.
בוקר טוב דיל.
איך ישנת? טוב מאוד.
לא.
למה, מה קרה?
סבא העיר אותי וזהו, ולא יכולתי להירדם עוד פעם.
הבנת סבא'לה? בוקר טוב סבא'לה.
בוקר טוב.
מה אמרה סבתא, אתה יודע?
לא זוכר.
למה אתה מעיר אותה? לילה.
מתחיל לעשות איי, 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 איי. אני לא יכולה לישון. כמה אפשר לשמוע איי, איי, איי?
סבא עוד נראה לי עוד נרדם.
כן, נו.
मैले चाहिँ बोजूलाई कस्तो सुत्नु भयो राति भनेर सोधेको, बाजेले I I गरेर सुत्नै दिनु भएन अरे क्या रातिभरि। आज शुक्रबार, बाजेलाई पनि नुहाइदिइसकेँ अनि कपालहरू पनि मिलाइदिइसकेँ, मैले हिरो बनाइदिएँ। איך היה סבא'לה אמבטיה? סבא'לה? איך היה אמבטיה?
מצוין.
Very good, good.
Very good, good.
כן, אתה יודע, אני הלכתי חופש לפני שבוע. אתה יודע לא?
כן.
אני הלכתי קיסריה, אתה זוכר קיסריה?
כן.
שם אני הלכתי ושתיתי טקילה. יין, יין, ככה, טק.
יופי.
ואני הלכתי נתניה, אתה יודע נתניה?
טוב מאוד.
עשיתי שם צנחן. אתה יודע צנחן מה זה?
כן.
אתה עשית חיים שלך?
פרשוטיסט.
כן. אתה עשית?
כן.
מתי? מתי אתה היית חייל?
כשהייתי בצבא.
Good, good, good. אוקיי, עכשיו אנחנו מדליקים נרות, בסדר סבא'לה?
כן.
עכשיו אנחנו מדליקים נרות, בסדר סבא'לה?
Put the hat on my head.
Okay. This is for you and this is for me.
אוקיי.
רגע, רגע. I will say קודם first and you follow me, okay? בסדר סבא'לה?
בסדר.
עוד תבוא סבא'לה קדימה. אתה רחוק. עוד קצת. אוקיי. ברוך אתה אדוני
אלוהינו מלך העולם.
אלוהינו מלך העולם, אשר קידשנו במצוותיו וציוונו להדליק נר של שבת. אמן. יאללה. Be careful. תיזהר, בסדר סבא'לה? אוקיי. תשים פה. Okay. God blessing you, סבא'לה. God blessing you.
And you also.
Thank you. לבריאות, סבתא. हामीले त शुक्रबारको बत्ती पनि बालिसक्यौँ अनि प्रे पनि गरिसक्यौँ। So happy Friday and happy weekend and שישי שמח לכולם. अब आज पाहुना आउँदै हुनुहुन्छ, सो त्यो भएर फ्लोरलाई पनि एकचोटि स्पोन्ज गरिहालौँ। अनि यसको मैले दुई बिर्को यसमा लगाएको छु त्यो फ्लोरलाई स्पोन्ज गर्नको लागि। स्पोन्जा पनि गरिसकेँ मैले घरमा, अब नुहाउनु पर्ने छ म पनि भटाभट। म चाहिँ नुहाएर आइसकेर टेबल पनि मिलाइसकेँ यो खानेकुराहरू। अब खाना लिएर आउनुहुन्छ बोजूको छोरी। अनि हाम्रो यहाँनिर चिकन बन्दैछ, यो बोजूले बनाउनु भएको माछा बनिँदैछ हाम्रो, यो रेडी नै भइसक्यो। यो बोजू र मैले बनाएको हो आज। यो चाहिँ मैले भ्लग बनाइराखिनँ किनभने चाहिँ एकदम म बिरामी छु नि त आज। अनि सो सबै रेडी भइसक्यो, बत्ती पनि बलिसक्न आँटिसक्यो। अब हामी पाहुनाहरूलाई पर्खेर बस्ने हो। सो बाजे बोजू पनि सुत्न गइसक्नु भयो अनि पाहुनाहरू पनि सुत्न गइसक्नु भयो यहाँबाट।
अनि मैले पनि भाँडा माझिसकेँ, यहाँ चाहिँ अलिकति बाँकी छ, यो चाहिँ भोलि धुने हो। म चाहिँ अहिले एकदम बिरामी छु के। के भएर म बिरामी भएको थाहा छ तपाईँहरूलाई? मैले चाहिँ फ्रिजमा राखेको फ्रुट्सहरू खाएँ क्या, आलु बगडाहरू, अनि पानी पनि पिएको के फ्रिजबाटै। अनि बाहिर बाजेसँग हिँड्दाखेरि पनि दिउँसोको घाममा, अब दिउँसो भन्दा पनि 6 बजे पनि यहाँ चाहिँ एकदमै घाम लागेको हुन्छ कि। अनि घाम लागेको बेलामा हिँड्दाखेरि पनि अनि बाजे र मैले चाहिँ कोल्ड ड्रिङ्क्सहरू नै पियौँ क्या, आइस कफीहरू, अनि त्यस पछाडि आइसक्रिमहरू खायौँ। अनि त्यो घाम र चिसो, घाम र चिसो भएपछि चाहिँ अहिले मौसम पनि परिवर्तन भयो नि त, अनि त्यही कारणले चाहिँ होला मेरो चाहिँ घाँटी यस्तो बस्यो। अनि यो टाउकोहरू एकदम दुख्ने, अनि हातको जोड्नीहरू जहाँ पनि हड्डीहरू छ नि एकदम दुख्ने, अनि अहिले पनि दुखिरहेको छ कि। त्यो भएर चाहिँ म एकदम बिरामी थिएँ र अहिले पनि अलिकति बिरामी छु। अब एउटा बिरामीले होइन दुईजना बिरामी हेर्दा अब दिपेन भाइको कस्तो हालत भइरहेको होला होइन, त्यो त अब मैले मात्रै फिल गरिरहेको छु। सो बिरामी छु है, अलिकति निको पनि भइसकेँ। अनि आज मैले त्यति मजाले आज होइन अलिक भ्लगहरू पनि गरिराखेको थिइनँ, अनि आजबाट फेरि भ्लगिङ स्टार्ट गरेको छु। अनि आजको भ्लगलाई म यहीँ एन्ड गर्न चाहन्छु। I hope तपाईँहरूलाई आजको भ्लग पनि मन पऱ्यो होला भन्ने आशा गरेको छु। सो मन पऱ्यो भने like and comment share गर्न नभुल्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिन पनि नभुल्नु होला। So thank you so much for watching and see you in the next vlog. Bye bye.